यानसानको पार्ट 3 मा यहाँलाई स्वागत छ। सुरुमा छ चुचुमी मासको खान्जी। चुचुमु भनेको चाहिँ र्याप गर्नु है त, र्याप। जस्तो अब तपाईँ बेलुका खाना बढी भयो भने टक्क र्याप गरेर राख्नुहुन्छ नि, त्यो पनि र्याप हो। गिफ्ट टक्क र्याप गर्नु छ राम्रो खामीले भनेपछि त्यसलाई चाहिँ चुचुमी पनि भन्दा हुन्छ, तर विशेष गरी त्यस्तोमा हौसो भनिन्छ है त। हौसो, हौसो भनेको पनि र्याप गर्नु। एकदमै सजिलो छ। सुरुमा यस्तो धर्का तान्नुहोस्, छड्के धर्का तान्नुहोस्, यस्तो किसिमको तान्नुहोस्। तानिसकेपछि कोदाली जस्तो बनाउनुहोस्, पर गएर यस्तो गराउनुहोस्, यस्तो तान्ने र यस्तो बनाउने, यस्तो तान्ने र यस्तो बनाउने, एकदम सजिलो छ। त्यसपछि बीचमा दुईवटा गिफ्ट चुचुमु गर्नु छ तपाईँलाई, दुई जस्तो बनाइदिनुहोस्, यस्तो यस्तो, त्यसपछि यहाँदेखि सर्लक्कै बाहिरैसम्म यस्तो किसिमको है त। बुझ्नुभयो? छड्के कोदाली अनि दुईवटा गिफ्ट चुचुमु गर्नु छ, दुई जस्तो। वाउ, यो हो चुचुमी मासको खान्जी, जसलाई होसो पनि भन्छ है त। यो पनि बेरबार परेको जस्तो छ नि हेर्दै किसिमको। सो तपाईँले इक्जाममा आउन बित्तिकै जान्नु पर्यो, टक्क यो बेरबार परेको अनि त्यसपछि दुईवटा गिफ्ट जस्तो भएको, यो त पक्कै पनि चुचुमी मासको खान्जी हो भनेर तपाईँले जान्नु पर्यो जेएलपिटीमा है त। अर्को छ ओनको खान्जी। ओन भनेको चाहिँ यो ओन चिउको ओन हो है त। यो कस्तो बेला लाग्छ त भन्दाखेरि चाहिँ जस्तो मान्छेलाई चाहिँ कसैलाई लेटर पठाउनु पर्यो भने, जस्तो रामलाई चिठी पठाउनु पर्यो भने राम सामा अथवा राम सान भनिन्छ नि, त्यस्तै गरेर कम्पनीहरूलाई चिठी लेख्नु पर्यो भने चाहिँ पछाडि ओन चिउ लेखिन्छ है त। ओन भनेको यो खान्जी भइहाल्यो, पछाडि नाखा खान्जी भयो भने ओन चिउ भनिन्छ। बुझ्नुभयो? मान्छेहरूलाई चिठी लेख्नु पर्यो भने डडडट सामा डडडट सान भनिन्छ भने कम्पनीहरू एबिसी खाइस्या ओन चिउ, बिबिसी खाइस्या ओन चिउ, यसरी पछाडि ओन चिउ लेखिन्छ, ओन चिउ। त्यही ओन चिउको ओनको खान्जी। अनि यो अब पोलाइट बनाउने हुन्छ नि, गोहानको गोको खान्जी भइहाल्यो, गो रेन्राकुको गोको खान्जी भइहाल्यो होइन, त्यो गोको पनि खान्जी हो है त। सुरुमा इकिमासको अगाडिपट्टि हुन्छ नि, एक दो यस्तो गराउनुहोस् है त, सजिलो छ। इकिमासको अगाडिपट्टि यस्तो हुन्छ नि होइन, यस्तो खालको यो इकिमास भयो, यतापट्टिको मात्रै राख्ने। अनि त्यसपछि छड्के धर्का तान्नुहोस्, सानो सिधा तान्नुहोस्, तानिसकेपछि फेरि अर्को रेखा तान्नुहोस्, अनि यहाँ बिचैबाट सिधा तल तान्नुहोस् र यतापट्टि एउटा टुसो पलाएको, पछाडिपट्टि एउटा, अनि यसलाई जोडिदिनुहोस्। त्यसपछि पछाडि चाहिँ सिधा गएर यस्तो किसिमको टी जस्तो बनाउने हो, अनि यहाँदेखि चाहिँ सिधै तानिदिनुहोस्। यो हो गोको खान्जी। गोहानको गो भन्न पनि सक्नुहुन्छ अथवा ओन चिउको ओन पनि भन्न सक्नुहुन्छ है त। सजिलो छ। इकिमासको जस्तो यस्तो खान्जी बनाउने, अनि यहाँदेखि सानो धर्का तान्ने, छड्के तानिसकेपछि सिधा जाम, सिधा जाम, त्यसपछि सिधै तल तान्ने, एउटा यता पलाएको एउटा यता पलाएको, यसरी जोडिदिने, अनि पी जस्तो बनाइदिने, पी जस्तो। पी त यस्तो हुन्छ होइन, तर यस्तो किसिमको बनाउने है त। सो यो चाहिँ गोहानको गो अथवा या चिउको खान्जी आयो भने यो चाहिँ बल्ल ओन चिउ भयो। ओन चिउ कम्पनीको पछाडि चाहिँ यहाँ कम्पनीको नाम भयो, अनि पछाडि ओन चिउ लेखिन्छ लेटर पठाउँदाखेरि भन्ने सम्झिनु होला। अनि यो गो रेन्डाकु गोहान यस्तो किसिमको गोको खान्जी भइहाल्यो। अब फुतोको फुको खान्जी लेखौँ है त। फुतो भनेको के त? खाम, चिठी हाल्ने खाम। सो कसरी लेख्ने त? हामीलाई कहिले फुर्सद हुन्छ त? चिठी यसो पठाउनु पर्यो भने दोयोबी फुर्सद हुन्छ, अरू दिन त काम हुन्छ। सो लेखौँ दोयोबीको खान्जी। सिधा रेखा तान्नुहोस्, यस्तो ठाडो तानेर यहाँ दोयोबीको खान्जी बनाउनुहोस्। अब यो दोयोबी भ्याइएन भने फेरि अर्को दोयोबी जानुपर्ने हुन्छ। सो अर्को दोयोबीको खान्जी लेख्नुहोस्, सिधा रेखा तान्नुहोस्, फेरि यहाँदेखि अर्को दोयोबीको खान्जी बनाउनुहोस् है त। अनि त्यसपछि पछाडि सिधा रेखा तानेर यसरी ठाडो खुट्टो भाँचिदिने, यहाँनिर चाहिँ थोपो बनाइदिने। सो यो चाहिँ फुतोको फुको खान्जी है त। यो अलि तलको छड्के रेखा हुन्छ है त। यस्तो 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 दोयोबी, यस्तो यस्तो अलि छड्के। सो अनि त्यसपछि सिधा यस्तो किसिमको है त। यो चाहिँ फुको खान्जी हो, फुतोको फुको खान्जी हो। ए योतापट्टि दुईवटा दोयोबी छन् अनि यस्तो किसिमको, यो त टक्क फुतो खामको फुको खान्जी हो भनेर सम्झिहाल्नु पर्यो है त। अर्को छ चुचुको खान्जी। चुचु भनेको चाहिँ एउटा ट्युब, एउटा बोतल जस्तो, त्यो बोतलको खान्जी भनेर सम्झिन सक्नुहुन्छ। सो यसलाई चाहिँ फुतौको तौको खान्जी पनि भनिन्छ है त। यसको ओनियोमी चाहिँ तौ हुन्छ, तो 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 नबिर्सिनु होला, विशेष गरी तपाईँले तौ सम्झे पुग्छ है त। अब यो चुचु भनेको चाहिँ जस्तो अब ताके भनेको बाँस भइहाल्यो, ताके जुचु भन्छ क्या, बाँसको ट्युब जस्तोलाई। यस्तो यस्तो यो बाँस भयो, यस्तो हुन्छ नि बाँस हैन। सो यो बाँस, यसलाई चाहिँ ताके भनेको बाँस, ताके जुचु भन्छ। यो ट्युब जस्तो एउटा बोतल जस्तो बनेको भएको कारणले जुचुको खान्जी, ताके जुचु, ताके जुचु भन्छ। सो यो खामको खान्जीमा किन आयो? खाम पनि यस्तै किसिमको त हुन्छ नि, भित्र केही छिराउने खालको ट्युब जस्तो बोतल जस्तो होइन। सो त्यही भएर फुतो भनेको खाम है त। आउनुहोस् लेखौँ। अब खामभित्र त के के हालेको छ, के के हालेको छ हामीलाई थाहा हुँदैन त। सो के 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 लेख्नुहोस् माथि, ऊ त्यहाँ माथि के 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 के, सिधा के बनाउने होइन, यस्तो के बनाउने होइन। अब यानसानको विद्यार्थी भएको कारणले मैले सिधै छिटै छिटै लेखिदिएको छु। अलिकति छड्के तानेर माथितिर जाने अनि सिधा तलतिर भाँचिदिने, के जस्तो बन्यो। फेरि सेम माथितिर जानुहोस् अनि यहाँ बिचैबाट सिधा तलतिर यसरी भाँचिदिने। सो यो चाहिँ के के हालेको छ, के के खामभित्र, छिटो हेर्न हतार हुन्छ नि त। सो त्यसपछि के होला र? ओनाजी त होला नि, तिमीलाई र मलाई सेम त होला नि, सेमको खान्जी लेख्नुहोस्, ओनाजीको खान्जी। सिधा जानुहोस्, पर जानुहोस् र अलिकति खुट्टो भाँचिदिनुहोस् एक, अनि कुचीको जस्तो। यो चाहिँ ओनाजीको खान्जी, ओनाजी सेमको खान्जी है त। सो यो हो तोको खान्जी। अब यो दुईटा मिलेर के भयो त? फुतो। फुतो भनेको खाम, फुतो भनेको खाम। ओके, यो चाहिँ अब दोदो यौबी भएको फुतोको फुको खान्जी हो। अनि यो के के हालेको छ, के के? फुतोको तोको खान्जी हो। माथि जाने तल के जस्तो बनाउने अनि तल ओनाजीको खान्जी बनाउने। सो यो चाहिँ तोको खान्जी हो है त। अर्को छ युबिनको युको खान्जी। युबिन भनेको मेल, हुलाक होइन। सो युबिनको युको खान्जी, युबिनको युको खान्जी। तपाईँले चिठी सिठी पठाउनु पर्यो भने युबिनको थ्रु पठाउनुहुन्छ होइन। सो त्यही युबिनको युको खान्जी लेखौँ है त। कसरी लेख्ने त? तपाईँको राइटबाट लेफ्टतिर छड्के रेखा तान्नुहोस्, माथिबाट तलतिर छड्के तान्नुहोस्। अब यहाँ तल फेरि सिधा रेखा तान्नुहोस्, तपाईँको लेफ्टदेखि राइटतिर सिधा तान्नुहोस्, फेरि अर्को सिधा रेखा तान्नुहोस् है त। तानिसकेपछि माथिबाट तल यसरी जोड्नुहोस्, माथिबाट तल यसरी जोड्नुहोस् तलैसम्म, अनि तल पनि यसरी मिलाइदिनुहोस्, अलिक छेउबाट यसरी छेउतिर देखिए पनि हुन्छ टुप्पा है त। अनि त्यसपछि माथिबाट सर्लक्कै तल तान्नुहोस् र यहाँ अलिकति छड्के यसरी तानिदिनुहोस् है त। अनि पछाडि बी जस्तो बनाउनु पर्यो तपाईँले। बी पहिला एउटा चुच्चो बनाउनुहोस्, त्यसपछि फेरि अर्को चुच्चो बनाउनुहोस् अनि सिधा रेखा यसरी तानिदिनुहोस्। सो यो चाहिँ युबिनको बी भयो। You be, you be आउँछ नि त। सो पछाडि बी छ भन्ने सम्झिनु पर्यो। युबिनको बी, युबिनको युको खान्जी है त। युबिनको युको खान्जी कस्तो रे? यस्तो सिधा रेखा, फेरि अर्को सिधा रेखा, अनि यहाँदेखि तल, यहाँदेखि तल, अनि तल जोड दिने, अनि यहाँ माथिबाट सर्लक्क आएर छट्के तानिदिने, अनि तल बीको खान्जी लेखिदिनुहोस् है त। टुप्पो यस्तो यस्तो, युबिनको युको खान्जी भयो। एकदम सजिलो छ नि। चुचुमी मासको खान्जी, बेरबार परेको दुईवटा चिज गिफ्ट बेरबार भएको चुचुमी मासको खान्जी, यसलाई होसो भनिन्छ। होसो सितेकुरेमासेनका भन्न सक्नुहुन्छ, होसो। त्यसपछि अर्को गोहानको गोको खान्जी है त, गो रेन्दाकु गोको खान्जी अथवा ओनच्यु। यो चाहिँ अब पछाडि नाखाको खान्जी छ भने ओनच्यु भनिन्छ, कम्पनीको पछाडि लेखिन्छ चिठी लेख्दाखेरि ओनच्यु भनेर होइन। सो यो भइहाल्यो। इकिमासको जस्तो दौडा दौडको खान्जी छ, त्यसपछि पछाडि पीको खान्जी छ है त, यो सम्झिनु होला। त्यसपछि अर्को फुतो, दोदो योबी हामीले खाम पठाउने कुरा भएको छ, चिठी पठाउने। सो दुईटा दोयोबी छन्, अनि पछाडि यसो खुट्टाले हिँड्दै जाने भएको कारणले चाहिँ चिठी पठाउन त जानु पर्यो परसम्म। सो त्यही भएर यो फुतोको फुको खान्जी। त्यसपछि यो तौको, फुतोको तो, अब भित्र के के हालेको छ के के हामीलाई थाहा हुँदैन है त। अनि तल चाहिँ ओनाजीको खान्जी छ, यो चाहिँ तोको खान्जी भयो। अनि यो युबिनको युको खान्जी भयो, युबिनको युको खान्जी भयो। ओके, अरू खान्जीहरू हेरौँ है त। ओके, 36 नम्बरमा छ कोन याकुको कोनको खान्जी। कोन याकु भनेको चाहिँ इङ्गेजमेन्ट है त। कोन याकु, याकु सकुको याकु हुन्छ नि। सो कोन याकु भनेको इङ्गेजमेन्ट है त। त्यता पनि आउँछ। सिन कोन भनेको नवविवाहित, सिन आतरासीको खान्जी, सिन कोन भनेको नवविवाहितमा पनि आउने भयो। रिकोन डिभोर्स, रिकोनको खान्जीमा पनि यो कोन जता जता आउँछ त्यतै यो खान्जी आउने भयो। कोन है त, कोन। आउनुहोस् लेखौँ। ओन्नाको खान्जी त जान्नुभएको छ, र जस्तो बनाएर यस्तो पेट जस्तो बनाएर यहाँदेखि काटिदिने है त, काटिदिनु भयो। अब पछाडि यस्तो छड्के रेखा तान्नुहोस् माथिबाट तलतिर, अनि सिधा तल जानुहोस् र खुट्टो यसरी भाँचिदिनुहोस्, अनि यहाँदेखि सिधा रेखा तान्नुहोस् र अर्को यहाँ माथिदेखि लगभग यहाँदेखि है त, यसरी तल गएर खुट्टो अर्को भाँचिदिनु, यसरी हिँड्न लागेको बनाइदिनुहोस्। नयाँ नयाँ विवाह गरेको होइन, जानु त पर्यो कतै। सो त्यसपछि यो तल दिन बनाइदिनुहोस्, हिको खान्जी बनाइदिनुहोस् है त। यहाँनिर यस्तो पर गएर तल बिचबाट यो हि दिनको खान्जी बनाइदिनुहोस्। सो यो हो कोनको खान्जी। कोनको खान्जी, ओन्नाको खान्जी बनाउने, बनाइसकेपछि यस्तो गएर तल खुट्टो भाँच्ने, सिधा तान्ने, खुट्टो भाँच्ने, तर यहाँनिर दिनको खान्जी बनाइदिने। सो यो कोन याकुको कोनको खान्जी। अब पछाडि याकुको खान्जी हामीले जोडिदियौँ भने के भयो त? कोन याकु भयो। कोन याकु भनेको इङ्गेजमेन्ट भयो है त। कोन याकु भनेको इङ्गेजमेन्ट भयो है त। कोन याकु भनेको इङ्गेजमेन्ट जान्नुभयो, सजिलो रहेछ नि होइन? कोन याकु इङ्गेजमेन्टको खान्जी बनाउन, इङ्गेजमेन्ट कोसँग गर्ने हो? यहाँ केटी मान्छेको खान्जी बनाउनुहोस्, केटी मान्छेको खान्जी बनाइयो। त्यसपछि यहाँ खुट्टा बनाउनुहोस्, हिँड्दै जानु पर्यो, दिनभरि लगाएर भए पनि टाढा भए पनि होइन। सो यस्तो दुईवटा खुट्टा अनि यहाँ दिनभरि लगाएर हि। यो हो कोन याकुको खान्जी। जानु त पर्यो, अब केटी पाउन कहाँ सजिलो छ त नि। अर्को छ कोकुसेकीको सेकीको खान्जी। कोकुसेकी भनेको नेसनालिटी। कोकुसेकी वा दोको देशका भनेर सोध्छ नि, तपाईँ नेपाल भन्नुहुन्छ नि। सो कोकुसेकी अथवा न्यू सेकी पनि भनिन्छ है त। न्यू सेकी भनेको चाहिँ विवाह दर्ता गर्ने प्रक्रिया होइन। जस्तो अब भोज भत्यार गरेर विवाह नगरेर न्यू सेकी मात्रै गर्ने, यसो कानुनी रूपमा विवाह गर्नु कि, सो न्यू सेकी पनि भनिन्छ है त। सो ओके, सेकीको खान्जी लेख्यौँ है त। कोकु सेकीको सेकीको खान्जी, अगाडि कोकु कुनीको खान्जी, त्यसपछि पछाडि सेकी आयो भने कोकु सेकी हुन्छ। आउनुहोस् त्यसैको खान्जी लेखौँ। अब कोकु सेकी कहाँ हो कहाँ हो सुरुमा त थाहा हुँदैन तपाईँ जापान आएपछि। सो कहाँ हो कहाँ हो के हो के हो, सो के के लेख्नुहोस् माथि, यस्तो तलतिर यस्तो के के हो कहाँ कहाँ हो हामीलाई के थाहा होइन। सो कोकुसेकी नेसनालिटी। त्यसपछि तल तिनवटा धर्का तान्नुहोस्, सजिलो तरिकाले लेखौँ, 1 2 3, तिनवटा रेखा तान्नुहोस् र यसरी काटिदिनुहोस्, एउटा पुच्छर यता, छोटो पुच्छर यता है। त्यसपछि सिधा रेखा तान्नुहोस्, एउटा यताबाट तान्नुहोस्, एउटा यताबाट तान्नुहोस् र यसरी जोडिदिनुहोस्, तल हिको खान्जी बनाइदिनुहोस्। सो यो हो कोकुसेकीको सेकीको खान्जी भइहाल्यो। के के हो के के, कहाँ कहाँ हो कहाँ कहाँ, के के को खान्जी लेख्ने। त्यसपछि 1 2 3वटा धागा तानेर काटेर पुच्छर यता लामो यता छोटो बनाइदिने। त्यसपछि यहाँ मुखासीको जस्तो खान्जी यस्तो यस्तो बनाएर यहाँ तल हिको खान्जी बनाइदिने। सो यो हो के अरे सेकीको खान्जी, सेकीको खान्जी। अब न्यू सेकी भनेको चाहिँ यस्तो हुन्छ है त, हाइरिमासको इरिमासको न्यूको, यो न्यू भन्छ यसलाई ओनियोमी, यो सेकी, न्यू सेकी भन्छ। अब कोकुसेकी भनेको अगाडि कुनीको खान्जी बनाइदिनु भयो भने कोकुसेकी भइहाल्यो, कुनीको खान्जी बनाइदिनु भने कोकुसेकी भइहाल्यो, नेसनालिटी भइहाल्यो, कोकुसेकी वा दोको देशका है त। सेकीको खान्जी जान्नुभयो नि होइन, सजिलो रहेछ नि। कोकुसेकीको सेकीको खान्जी के के बनाउने, कहाँ कहाँ बनाउने। त्यसपछि 1 2 3वटा दर्का काटेर पुच्छर यतापट्टि, त्यसपछि यस्तो बनाएर दिनको खान्जी, हिको खान्जी। सो यो चाहिँ सेकीको खान्जी भयो। अर्को छ फुको खान्जी। फु भनेको सिउ फुको फुको खान्जी। हाहा वा सिउ फु देश भन्नुहुन्छ नि, हाउस वाइफ हो, गृहिणी हो भन्नुहुन्छ नि। सो सिउ फुको फुको खान्जी। अर्को चाहिँ फु फुमा पनि आउँछ है त, कपाल जोडीमा पनि आउँछ। अब सिउ फु हाउस वाइफ गृहिणी भनेपछि चाहिँ ओड्नाको खान्जी त आउनै पर्यो, अगाडि ओड्नाको खान्जी छ, ओड्नाको खान्जी त बनाउनै पर्यो हामीले सिउ फु भनेपछि। त्यसपछि यो उल्टो ई जस्तो बनाउनुहोस्, यस्तो तानेर बिचबाट एउटा एउटा यतापट्टि उल्टो ई बनाउनुहोस् है त। त्यसपछि यहाँनिर छत जस्तो बनाउनुहोस्, घरभित्रै काम गर्ने भएको कारणले होला। अनि तल चाहिँ यस्तो सिधा तान्नुहोस्, पर जानुहोस् र तल खुट्टो यसरी मर्काउनुहोस्, बिचैबाट यसरी तान्नुहोस्। ओड्ना सिउफुको फुको खान्जी, ओड्ना बनाइयो, उल्टो ई बनाइयो, त्यसपछि छत जस्तो बनाइयो, अनि यो यस्तो सजिलो छ है त। सिउफुको फुको खान्जी, सिउफुको फुको खान्जी है त, सजिलो छ। एकपटक फेरि लेख्नुहोस् त, ओड्ना बनाउने रे उल्टो ई बनाउने है त। त्यसपछि छत बनाउने अनि यस्तो तानेर सिधा तानिदिने, यस्तो किसिमको हुन्छ। फु फु भनेको कपाल, फु फु भनेको कपाल। अनि सिउको खान्जी चाहिँ यस्तो किसिमको हुन्छ। सिउफु भनेको हाउसवाइफ, यस्तो हुन्छ है त। अब 39 नम्बरमा छ चुमाको खान्जी।
चुमा भनेको वाइफ। अब वाइफको खान्जी त लेख्न जान्नै पर्यो, नत्र गाली पाइन्छ। सो आउनुहोस् चुमाको खान्जी लेखौँ है त। सुरुमा रेखा तान्नुहोस्, यस्तो किसिमको सिधा रेखा तान्नुहोस्। तानिसकेपछि यहाँ तलदेखि अर्को सिधा पर जानुहोस् र तलतिर यसरी तान्नुहोस् है त। पर जाने र तलतिर तान्ने, अनि यहाँ बिचैबाट अलिकति लामो पछाडिसम्म तान्नुहोस्। फेरि अर्को यो माथिको बराबरको यहाँदेखि यसरी जोडिदिनुहोस्। जोडिसकेपछि अब माथिबाट सिधै तानेर यहाँनिर जोडिदिनुहोस् है त। अब तल केटी मान्छेको खान्जी बनाइदिनुहोस्। ओढ्नाको खान्जी त तपाईँलाई आउँछ। सो यहाँदेखि यस्तो गराएर यो ओढ्नाको खान्जी भयो है त। यो केटी मान्छेहरू टाउकोमा चढेका हुन्छन् भन्छन् नि, त्यही भएर यहाँ माथि यस्तो भएको छ। फेरि एकपटक लेखौँ, सिधा रेखा बनाउनेछौँ। बनाइसकेपछि फेरि पर गएर तल जाने, बिचबाट अलिकति लामो पछाडिसम्म तान्ने, तानिसकेपछि यहाँ फेरि माथिको बराबरको यसरी जोड दिने, जोडिसकेपछि माथिबाट एउटा रेखाले यसरी जोड दिनुहोस् र यहाँ तल केटी मान्छेको खान्जी बनाइदिनुहोस्। केटी मान्छेको खान्जी बनाइदिनुहोस्। यो हो चुमाको खान्जी, वाइफको खान्जी। वाइफको खान्जी यस्तो हुन्छ है त। यसको ओनियोमी साई हुन्छ, साई, साई। अब केटा मान्छेको खान्जी, केटा मान्छे भन्नाले हस्बेन्डलाई के भन्छ? ओत्तो भन्छ है त। ओत्तोको ओनियोमी हुन्छ फु, ओत्तोको खान्जी हुन्छ यस्तो, यस्तो हुन्छ है त। अब यो र यो सँगै भयो भने यसलाई के भनिन्छ त भन्दा फुसाई भनिन्छ। फुसाई, फुसाई भनेको हस्बेन्ड एन्ड वाइफ भनेको है त, बुढाबुढी भनेको जस्तो। सो फुसाई भनिन्छ, फुसाई, फुसाई, फुसाई। वाइफको खान्जी लेख्न त तपाईँले जानिसक्नुभयो। सिधा बनाउनु हुनेछ अनि सिधा पर गएर तल पछाडिसम्म यसरी जोड दिने र केटी मान्छेको खान्जी बनाइदिने। सो यो हो फुसाईको साईको खान्जी अथवा चुमाको खान्जी है त। सिङ्गल आयो भने चुमाको खान्जी। ओके, 40 मा छ हानारेरुको खान्जी, अलग हुनु, टाढा हुनुको खान्जी है त। जस्तो परिवारसँग अहिले तपाईँ हानारेरु हुनुहुन्छ, टाढा हुनुहुन्छ, छुट्टिनु भएको छ होइन, हानारेरु। जस्तो हानासु, हानासु भनेको पनि त्यही हो, अलिकति अलग हुनु है त। जस्तो त्यस्तो नोतोकी, सिकेन नोतोकी, ए सेकी हो हानास्ते कुदासाई भनिन्छ। सिट अलिकति टाढा टाढा गर्नुहोस् है त, अलग गर्नुहोस्, टाढा हुनुहोस्, गर्नुहोस् भनेको है त। सो हानासुको खान्जी यो चाहिँ केउरीमा पनि आउँछ। केउरी भनेको दूरी है त, त्यो केउरीमा पनि यो खान्जी आउँछ है त। सो यो खान्जीको ओनियोमी री हुन्छ है त, ओनियोमी चाहिँ री हुन्छ। सो केउरीमा पनि आउँछ, रीको खान्जी हो यो भनेर सम्झिन सक्नुहुन्छ, केउरीको रीको खान्जी है त। सो कसरी लेख्ने त? यो धेरै गाह्रो जस्तो छ। माथि सानो टुप्पी तान्नुहोस् र सिधा रेखा तान्नुहोस् है त। अनि यो टुप्पीको राइट साइडतिरबाट मे जस्तो काताकानाको यस्तो छड्के तानेर मे जस्तो बनाउनुहोस्, यस्तो इन्टु जस्तो भन्दा पनि हुन्छ होइन। त्यसपछि यहाँदेखि यसलाई बन्द गरिदिनुहोस्, यस्तो जानुहोस् र माथिदेखि तल यस्तो तानिदिनुहोस् है त। बक्समा बन्द भयो यो। अब तल सिधा तान्नुहोस्, फेरि पर जानुहोस् र यसरी खुट्टो भाँचिदिनुहोस् अलिकति। अनि यो बिचमा अलि माथिबाट यस्तो मुह जस्तो बनाइदिनुहोस् है त, यस्तो किसिमको बनाउनुहोस्। बनाइसकेपछि अब उतापट्टि जाम, सानो छड्के तान्नुहोस् यसको बराबर पर। अब यो छड्केदेखि सिधै तल तान्नुहोस्, तानिसकेपछि यहाँनिर अर्को सानो थोपा तानेर यसरी परतिर लानुहोस्। अब यो थोपादेखि सिधै तल यसरी सिधा तान्नुहोस्, तानिसकेपछि 1 2 3, यो सबै गरेर चारवटा है त, 1 2 3 4। यो हो हानारेरुको खान्जी। हानारेरुको खान्जी कस्तो गर्ने रे? सानो थोपा तान्नेछौँ, सिधा धर्को तान्नेछौँ, यहाँ मेको जस्तो खान्जी बनाउनेछौँ मेरो फ्यामिलीसँग टाढा भएको कारणले। अनि यसलाई बक्सभित्र यसरी बन्द गरिदिनेछौँ। सिधै यसको तलदेखि यहाँदेखि फेरि सिधा तानेर बक्स जस्तो बनाउनेछौँ, यसरी खुट्टो भाँचिदिनेछौँ। अनि यो बक्सदेखि अलि माथिबाट तल गएर यस्तो मुह जस्तो बनाउनेछौँ काताकानाको है त। अनि पल्लोपट्टि त यस्तो बार्दली जस्तो बनाउनेछौँ, सिधा छड्के, यस्तो छड्के सानो, अनि त्यसपछि सिधै तल आएर थोपा, अनि सिधा रेखा एउटा, अनि सिधा तल यो एउटा तानिहाल्यो, दुईटा, तिनटा, चारटा। सो यो हो क्यौरी दुरीको रीको खान्जी अथवा हानारेरुको हानाको खान्जी अथवा हानासुको हानाको खान्जी। यस्तो किसिमको बनाउनुहोस् र यहाँ मुह जस्तो बनाउनुहोस्। ल हेर्नुहोस्, दुईटा फरक फरक डिब्बा भयो, हानारेरुको खान्जी भयो। यतापट्टि चाहिँ बार बनाइदिनुहोस्, छड्के तानेर सिधा तल, अनि सानो थोपा पर जानुहोस्, सिधा तल बनाउनुहोस्, 1 2 3 4। सो यो हो हानारेरुको खान्जी, हानारेरुको खान्जी। हामीले के के पढ्यौँ त? सुरुमा हामीले चुचुमुको खान्जी पढ्यौँ, यसलाई होसो पनि भनिन्छ भन्ने हामीले थाहा पायौँ। चुचुमु खान्जी हेर्नुहोस् त, त्यो गिफ्ट दुईवटा चुचुमु गरेको भन्ने मैले भनेको थिएँ। सो तल दुईको जस्तो छ, दुई नम्बर जस्तो चुचुमीको खान्जी, चुचुमीमासको खान्जी। यो चाहिँ ओन्च्यु भन्छ, कम्पनी लाई चिठी लेख्नु पर्यो भने पछाडि ओन्च्यु लेखिन्छ। यो चाहिँ गोको खान्जी, ओनियोमी चाहिँ गो, गोहान, गोरेन्डाकु जस्ता म अगाडि गो जता जता आउँछ त्यहाँ हामीले गो राख्न सक्छौँ। सो त्यसपछि यो फुतौको फुको खान्जी, दोयोबी दुईटा बनाउनुहोस् भनेको थिएँ मैले। फुतौको फुको खान्जी, फुतौको फुको खान्जी इक्जाममा तपाईँले देख्न बित्तिकै सम्झना आओस् भनेर म विभिन्न भनिरहेको हुन्छु। सो यो चाहिँ तोको फुतौको तौको खान्जी, यो फुतौभित्र खामभित्र के के हालेको छ भन्ने थाहा हुँदैन। सो माथि के के जस्तो खान्जी आउनु पर्यो। सो यो तल चाहिँ ओनाजी आउनु पर्यो होइन। सो यो चाहिँ चुचु पनि भन्छ, ट्युब बोतल जस्तो चुचुको खान्जी। विशेष गरी तौ फुतौको तौको खान्जी भनेर सम्झिनु भने काफी हुन्छ। अनि यु बिनको युको खान्जी, यु बिन भनेपछि बी पनि छ पछाडि होइन, यु बिन युको खान्जी है त, यो युको खान्जी, यु बिनको युको खान्जी। अनि पढ्यौँ हामीले कोन, जस्तो कोन याकु, कोन याकु इङ्गेजमेन्ट, कोन याकु इङ्गेजमेन्ट। सिनकोन भनेको चाहिँ नवविवाहित, सिनकोन, सिनकोन भन्छ। अर्को चाहिँ रिकोन भनेको डिभोर्स, रिकोन भनेको डिभोर्स होइन, त्यो कोनमा आउने भयो खान्जी। अर्को यो कोकुसेकी, कोकुसेकी भनेको चाहिँ नेसनालिटी होइन, कोकुसेकीको सेकीमा आउँछ। के के कोको भनेको थिएँ मैले, यहाँ माथि के के को आउँछ। त्यसपछि तिनवटा दर्का बनाएर रुख जस्तो बनाउने, सजिलो छ यो पनि। सो कोकुसेकीको सेकीको खान्जी। यो चाहिँ फु सिउफु हाउसवाइफ, सिउफु हाउसवाइफको फुको खान्जी, जस्तो अगाडि सिउको खान्जी लेख्नुभयो भने यो हाउसवाइफ सिउफु भयो। त्यो अर्को चाहिँ चुमाको खान्जी, हामीले जान्यौँ चुमाको खान्जी, ओन्नाको खान्जी यहाँ हुन्छ अनि माथि यो त्रिशूल जस्तो यहाँनिर। सो ओन्नाको माथि त्रिशूल छ टाउकोमा होइन, यो चाहिँ चुमाको खान्जी भयो, चुमाको खान्जी। अब यसलाई चाहिँ साई भनिन्छ, साई फु ओत्तोको खान्जी हामीले लेख्यौँ भने फु साई भनेको के अरे बुढाबुढी भने जस्तो हुन्छ, फु साई भनेको होइन। सो त्यसपछि यतापट्टि हामीले लेख्यौँ हानासुको खान्जी, हानारेरुको खान्जी, अलग हुनुको छुट्टिनुको खान्जी, अथवा क्यौरी दूरीको क्यौरीको रिको खान्जी पनि हामीले लेख्यौँ होइन। रिको खान्जी, रिको लेख्न बित्तिकै तपाईँले सम्झिनु पर्यो दुईटा डब्बा अलग अलग भएका छन् भन्ने जस्तो याद गर्नु पर्यो। सो गाह्रो छैन, यति कण्ठ गर्नु होला। यो 10वटा खान्जी त तपाईँले दुई तिनपटक लेख्नुभयो भने अनि अलिअलि इमेजिन गर्नुभयो भने सरलगै सकिन्छ। ओके, अर्को पाठमा भेटौँला, बाई बाई।